नमस्ते, म सुभाष देवकोटा। अमेरिकामा रहनुभएका सञ्चारकर्मी रामचन्द्र भट्टले सामाजिक सञ्जाल फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको छ, जसमा भनिएको छ, गत वर्ष श्रीलङ्कामा आर्थिक सङ्कट आउँदा र त्यहाँ जनविद्रोह भएर राष्ट्रपतिले मुलुक छोड्नु पर्दा, त्यसै गरी पाकिस्तानमा पूर्व प्रधानमन्त्रीलाई सेनाले पक्रेर जेलमा हाल्दा र भर्खरै 1.5 महिना अघि बङ्गलादेशमा सडक विद्रोहबाटै राष्ट्रपतिले देश छोडेर भाग्नु पर्दा नेपालमा पनि त्यस्तै हुन्छ र हुँदैछ, अर्थात् हुनुपर्छ भनेर सामाजिक सञ्जालहरूमा त्यहाँका भिडियोहरू सेयर गर्ने र त्यस्तो नेपालमा पनि छिटै भइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा राखेर रमाउने प्रचार गर्नेहरू अहिले भर्खरै श्रीलङ्कामा राष्ट्रपति चुनावमा वामपन्थी नेताले निर्वाचन जितेकोमा भने मौन छन्। मानव त्यहाँको समाचार कुनै समाचारै होइन। त्यो आशा लाग्दो समाचारलाई उनीहरूले न सेयर गर्न आवश्यक माने, न त्यसप्रति कुनै विश्लेषण गर्न आवश्यक ठाने। श्रीलङ्कामा गत वर्ष आर्थिक अवस्था अत्यन्त बिग्रिएपछि असन्तुष्ट प्रदर्शनकारीहरूले श्रीलङ्काको सडकमा प्रदर्शन गर्दै अन्तिममा राष्ट्रपति कार्यालय समेत कब्जा गरे र त्योभन्दा अगावै राष्ट्रपति गोटाबाया राजपक्षे भागेर देश छोडे। गत हप्ता भएको श्रीलङ्काको राष्ट्रपति निर्वाचनमा अनुरा कुमारा दिसानायके, जो 55 वर्षीय छन्, उनी राष्ट्रपति निर्वाचनमा निर्वाचित भएका छन्। श्रीलङ्काको निराशाजनक अवस्थाको बखान गर्नेहरूले श्रीलङ्काको यो पछिल्लो समाचारलाई व्यवस्था गरे पनि हामी एकछिन भए पनि श्रीलङ्काको निर्वाचनको विषयमा चर्चा गरौँ। गत वर्ष सडक विद्रोहबाट राष्ट्रपतिले देश छोड्नु परेपछि अन्तरिम राष्ट्रपति बनेका रणल विक्रमसिंघेलाई तेस्रो र विपक्षी नेता साजिद प्रेमदासालाई दोस्रो बनाउँदै श्रीलङ्कामा सन् 1987 देखि 2 वर्षसम्म चलेको सशस्त्र विद्रोहमा संलग्न वर्तमान राष्ट्रपतिको पार्टी जनता विमुक्ति पेरामुना सरकारको ठुलो दमनमा परेर शिथिल भएको थियो र गत राष्ट्रपति निर्वाचनमा यिनै राष्ट्रपति निर्वाचन लड्दा जम्मा 3% मात्र मत ल्याएर पराजित बन्न पुगेका थिए भने सन् 2020मा भएको संसदीय निर्वाचनमा 225 सदस्यीय संसदको लागि भएको निर्वाचनमा उनको पार्टीले जम्मा 3 सिट मात्र जितेको थियो। तर गत वर्ष भएको विद्रोहपछि भ्रष्टाचार विरुद्ध र निम्नवर्गीय पक्षधरतालाई आफ्नो परिचय बनाउँदै त्यसलाई परिवर्तनको एउटा वाहकको रूपमा आफूलाई प्रस्तुत गर्दै वर्तमान राष्ट्रपतिले गत हप्ता भएको निर्वाचनबाट एउटा आशावाद जगाउँदै निर्वाचित भएका हुन्। राष्ट्रपति निर्वाचित भएर शपथ ग्रहण गरिसकेपछि एक वर्ष कार्यकाल बाँकी रहेको संसदलाई पनि उनले भङ्ग गरेका छन् र जम्मा 3 जना सांसदमध्येकी एक हरिणी अमरासूर्यालाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका छन्। श्रीलङ्काको यो आशावादको समाचारलाई व्यवस्था गर्दै निरन्तर अराजकताको पक्षमा आवाज उठाइरहेका प्रति राजनीतिक विश्लेषक जुगल भुर्तेलले अर्को सामाजिक सञ्जाल यक्समा एउटा चोटिलो टिप्पणी राख्नु भएको छ। उहाँको प्रश्न छ, देश श्रीलङ्का बन्न सक्छ वा देश बङ्गलादेश बन्न सक्छ भन्दै भलभली निस्किएको असुर प्रवाह खासमा देश प्रेमले ओतप्रोत भएर हो कि आफूले चाहेको गतिमा देश श्रीलङ्का र बङ्गलादेश नबनेर हो? उहाँले त्यस पछाडि प्रख्यात भारतीय शायर लेखक तथा बेजोड प्रस्तुता राहत इन्दोरीको दुई लाइनलाई राख्नु भएको छ। राहत इन्दोरीको त्यो बेजोड दुई लाइन छ, लगेगी आग तो आएंगे घर कई जद में, यहाँ पे सिर्फ हमारी मकान थोड़ी है। अर्थात् आगो लाग्यो भने त्यसको लपेटामा कैयौँ घर पर्नेछन्, यहाँ हाम्रो घर मात्रै छ र। यो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यो च्यानललाई अर्थात् सुभाष विचारलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।